खोज्यो हस्पिटलमै गालामा पड्काइ माग्ले उता जा, बच्चा बेच्नलाई मैले जन्माएको भनेर यसरी भने उसले उसको बाउसँग पनि कुरा गरेको रहेछ, मलाई के थाहा है। यस्तो पिटाइ खाएँ मैले 14 दिनसम्म लगातार सुत्केरीले जन्म्यो, बाबु जन्मेको दुई दिनबाट कुटाइ खान लाग्यो, कुटाइ खाएँ। त्यस पछाडि मेरो यिनी यिनी सुन्नेर यति भएका थिए इन्डियामा। उसले मासु खान मन लाग्यो भन्ने बित्तिकै म गएर मारिदिन्थेँ कि कुखुरा, त खाते नि मलाई यस्तो भन्छ, यसो गरे मुख चुटिदिउँ भनेर जेठाजुले यसरी लेख्न मिल्छ। उनीहरूले मलाई फसाएर बिहा गरेका हुन् कि हो भने चाहिँ अहिले त जातपातको कुरा आयो नि। बदेनी यहाँनिर तपाईँ प्रष्ट रूपले हेर्न सक्छ, तपाईँ पनि हेर्नु दाइ, यहाँनिर हेर्नु, बदेनी बदेनी औकातको कुरा गर ल भनेर भन्नुभएको छ यी यहाँनिर त खाते नि भनेर यसरी लेख्नु भएको छ यी।
बदैनी हो।
राज्यले चाह्यो भने कुनै पनि बेला उपस्थित गराउन सक्छ, त्यो कुरामा ढुक्क हुनु, तर उपचार त लिनु पर्यो नि।
हजुर, मिडिया जुन छ, म यसको काउन्सिलिङमा जानेछु। भोलिको दिनभित्र तपाईँ मेरो कन्ट्याक्टमा आउनुहोस्, तपाईँलाई काउन्सिलिङमा गएर तपाईँलाई कटघराभित्र पनि उभ्याउन म तत्पर हुनेछु, लागि पर्नेछु।
नमस्कार, म मिलन विष्ट आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। हामी सधैँ झैँ प्रोग्राममा कहिले शिक्षा, कहिले स्वास्थ्य, कहिले राजनीति त कहिले मनोरञ्जनको विषयमा कुराकानी गर्छौँ। तर भने आज अलि फरक विषयमा, एकदम गम्भीर विषयमा कुराकानी गर्दैछौँ। नेपालमा पछिल्लो समयमा निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसक्ने यो सरकार, त्यसमा पनि अहिले रिसेन्टली सर्वोच्चका न्यायाधीश जो आफ्नै श्रीमतीलाई 15 वर्षसम्म घरमै एकदमै चरम यातना दिएर, चरम अन्याय गरेर त्यो करतुतलाई पछिल्लो समयमा आन्दोलित भइरहेको अवस्थामा हामी जोड्छौँ आज एकजना त्यस्ती अबला नारीलाई जो आफ्नो श्रीमानबाट प्रताडित छिन्, जो न्यायका लागि विभिन्न ठाउँमा चहार्दै हिँड्छिन् र भर्खरै जुन एउटा आफ्नो 11 महिनाको छोराका लागि, आफ्नो छोराको त्यो स्वास्थ्य सुधारका लागि आफ्नै शरीरको एउटा मृगौला बेच्न बाध्य हुन्छन्। त्यसमा श्रीमानको कुनै साथ र सपोर्ट हुँदैन। त्यही श्रीमानको लागि जुन आफ्नो शरीरको हरेक चिजलाई उनले जब गुमाइन् र छोराको लागि आफ्नो मृगौला बेचिन्, तर तिनै रबिना बादीलाई न्याय दिनका लागि कसैले सहयोग गरेन, केवल कुरा मात्र काटिरहे। तर आज हामी आजको प्रोग्राममा चाहिँ रबिना बादीको नालीबेली र पछिल्लो समयमा रबिना बादीलाई न्याय दिनका लागि के कस्तो कुरा अगाडि बढाउन सकिन्छ त्यो बारेमा कानुनी परामर्श गर्नका लागि आज हामीसँग विशिष्ट पाहुना हुनुहुन्छ, वकिल हाम्रो गायत्री प्रसाद घिमिरेजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
स्वागत छ, हवस्, धन्यवाद।
आफ्नो छोराको स्वास्थ्य सुधारका लागि भरमुग्ध अहोरात्र खटिएकी रबिना बादीलाई म फेरि पनि सोध्छु, खासमा चाहिँ अहिले श्रीमान कहाँ हुनुहुन्छ?
अहमदाबाद गुजरातमा।
फोन सम्पर्क भइरहेको छ?
छैन।
छैन। यो सम्बन्ध फोन सम्पर्क टुटेको कति भयो अहिले?
पहिलेदेखि जुन दिनदेखि मलाई बस पार्कमा बाबुलाई र मलाई छोडेर जानुभएको थियो, अनि त्यस पछाडि त्यही भेट भएको भनेको चौकीमा हो, गुलरिया जिपर्कामा। अनि त्यस पछाडि भएन भेट, त्यस पछाडि फोन सम्पर्क पनि भएन, अनि भेट पनि भएन। उनीहरू उहाँको मम्मी बाबाहरू यहाँ आफ्नो कान्छो भाइलाई चाइना पठाइसकेपछि अनि उहाँहरू चाहिँ इन्डियामै जानुभयो।
भनाइको मतलब सपरिवार चाहिँ इन्डियामा बस्नुहुन्छ अहिले।
उहाँको कान्छो छोरा चाहिँ अहिले चाइनामा हुनुहुन्छ र कान्छो देवर मेरो विनोद कुमार ओली उहाँ चाइनामा हुनुहुन्छ। अनि श्रीमान लोग्ने, के अरे श्रीमान लोग्ने एउटै हो लोग्ने, अनि त्यस पछाडि सासू ससुरा इन्डियामा हुनुहुन्छ।
परिवारको कुनै सदस्यसँग तपाईँ सम्पर्कमा हुनुहुन्न अहिले?
उहाँहरूले नै गर्नुहुन्न, सबैले मलाई ब्लक हान्नु भएको छ, सासू ससुरा सबैले लोग्नेले, अनि कसैले कुरा पनि गर्नुहुन्न, ब्लक लिस्टमा छ मेरो नम्बर।
जस्तै न्यायका लागि अब नेपालको कुरा गर्दाखेरि नेपालमा धेरै समस्याहरू छ अहिले, जबकि निर्मला पन्तको हत्यारा समेत पत्ता लागेको छैन।
होइन, नेपालमा त मलाई विश्वासै टुट्या हो नि।
त्यसमा पनि भर्खरै सर्वोच्चका बहालवाला न्यायाधीशको श्रीमती जो 15 वर्षदेखि आफ्नै घरमा चरम अन्यायमा परेकी छिन्, उहाँको बारेमा पनि अहिले मिडियामा छ्यापछ्याप्ती आन्दोलित महिलाहरूले चाहिँ महिला हिंसाको बारेमा वकालत गरिरहेका छन् होइन।
हजुर,
त्यसमा चाहिँ अब तिम्रो न्यायका लागि, अब तिम्रो श्रीमानलाई फर्काउनका लागि चाहिँ के कस्तो पहल भइरहेको छ तिमीबाट?
होइन, मबाट त केही पनि भएको छैन। अब अदालतमा उहाँले डिभोर्सको लागि मुद्दा हाल्नु भएको छ र म डिभोर्स कुनै हालतमा पनि दिँदैन भने अब म त्योतिर अब अदालतको कुरातिर जाउँ भनेपछि छोरालाई बचाउन गाह्रो छ।
अब छोराको ध्यानतिर जाउँ भनेपछि लोग्नेलाई पाउन गाह्रो छ। म त दुई धारमा छु, तर जेसुकै जस्तो होस् पहिला बच्चालाई बचाऊँ, त्यस पछाडि अरू होला भनेर म बाबुकै प्रोसेसमा उहाँले मुद्दा हाल्नुभयो। हाल्ने बित्तिकै उहाँहरू इन्डिया गइहाल्नुभयो। मैले बाबु बिरामी छ भनेर उहाँले भन्नुभयो नेपालगञ्ज लिएर आइज भन्नु। म नेपालगञ्ज लिएर गएँ, तर उहाँले मलाई भेट्नु भएन, सिधै भन्नुभयो बाबुलाई लिएर आएँ, आउनुहोस् हस्पिटलमा चेकअप गरौँ भन्दाखेरि तरन्डीले यसरी भन्नुभयो कि तरन्डीले बच्चालाई रोडमा छोडेर गाडीमा अरे दुनियाँ केटाहरूसँग रमाउँदै काठमाडौँ फर्के, त्यो बच्चालाई रोडमा फालिदियो भनेर भयो। त्यस पछाडि पनि मेरो अब मनै अब ह्यास भयो। अनि त्यस पछाडि म डाइरेक्टली इन्डिया गएँ किडनी डोनेटको लागि।
जस्तो कि यो आर्तनाद जुन बच्चाको हरेक रात मुखबाट रगत बग्ने गर्छ, रगत भमिटिङ गर्ने गर्छ, श्रीमानको दायित्व त्यति नै हुने गर्छ।
हजुर हजुर
मेरो विचारमा मात्र होइन, सम्पूर्ण कुरा बुझ्दाखेरि बच्चाको लागि तपाईँको लागि के नगरे पनि बच्चाको लागि पनि केही पहल हुनुपर्ने हो परिवारहरूबाटै, सासू ससुराबाट या श्रीमानबाट या देवरबाट।
हजुर। मैले पहिले बिरामी हुँदाखेरि पनि बाबु होइन, मैले पहिला राम्रोसँग मैले उहाँहरूलाई लाइभ गर्दाखेरि पनि मेरो पहिलो भिडियो लाइभ हेऱ्यो भनेपछि नरुने मान्छे पनि रुन्छ होला, त्यस्तो म आफैले हेऱ्यो भनेपछि पनि रुन्छु। त्यो मैले श्रीमान कहाँ हुनुहुन्छ, बाबुले पहिलोपटक मुखबाट मम्मी होइन बाबा भनेको थियो, फर्केर आउनुहोस् बाबु यो अवस्थामा छ भनेर मैले राम्रोसँग सासू ससुरा पनि मेरो कन्ट्याक्टमा आउनुहोस्, मेरो नम्बर ओपन गर्नुहोस् भनेर मैले राम्रोसँग गरेको थिएँ होइन। त्यस पछाडि बाबु अत्तरियामा जानकी महिला सेन्टरको महिला तथा बालबालिका सेवा हाउसमा बसेको थियो। मलाई 3 दिनपछि उहाँहरूले मलाई बस पार्क, अत्तरिया बस पार्कबाट लिएर जानुभयो। म श्रीमानलाई खोज्दै खोज्दै अत्तरिया बस पार्कसम्म पुगेँ र त्यहाँ पुगिसकेपछि अनि म बाबु बेहोस हुने अनि हस्पिटल लिनुपर्ने, बेहोस हुने, ज्वरो आउने त्यस्तो हुन्थ्यो। मैले सिर्फ 5000 मात्रै मेरो लागि पठाइदिनु, बच्चाको लागि, मेरो लागि पनि होइन, बाबु यस्तो यस्तो बिरामी छ भन्दाखेरि सासूले वेश्यालयमा गएर रन्डीखानामा गएर तेरो बच्चालाई बचा, मेरो छोरालाई त मैले बचाएँ रे, त गएर तेरो छोरालाई बचा गरे, वेश्यालयमा गएर काम गर भन्नेदेखि मैले त्यस पछाडि आखिर हुने त आखिर नहुने होइन। अब लोग्ने पनि सासू ससुराको कन्ट्याक्टमै यदि छोरा यदि हराउँछ भनेपछि बच्चा भने आफ्नो छोरा हराउँछ भनेपछि को मान्छे चुप्प लाएर बस्छ हो? बस्दैन नि, खोज्न त आउँछ। उहाँहरू भने कहिले ससुरालाई फोन गर्यो भने चाहिँ पार्टीमा छु भनेर भन्ने ससुराले, अनि सासूलाई फोन गर्यो भनेपछि त्यस्तो त्यस्तो भन्ने, देवरलाई फोन गर्यो भने शिक्षा मन्त्रालयमा गएर मलाई डिस्टर्ब गर्यो भनेर म मुद्दा हालिदिन्छु भनेर त्यसरी धम्काउने होइन। त्यस पछाडि अन्तिम अवस्थामा आएर म यिनीहरूको सबै कुरा खोल्छु, खोलिसकेपछि कसो तसो बच्चालाई यिनीहरूले नहेर्ला नि त, कसो तसो लोग्ने नआउनु होला त, आउनुभयो भने चाहिँ मिलिहाल्ला भन्ने हिसाबले मैले उहाँको कुरा खोलेको।
जस्तो कि रबिनाले चाहिँ आफ्नो बच्चाको लागि, आफ्नो छोराको लागि आफ्नो शरीरको महत्त्वपूर्ण अङ्ग एउटा मृगौला समेत इन्डियामा बेच्नुभयो, यो कुरा तपाईँको श्रीमानलाई थाहा छ?
हजुर हजुर हजुर, सबैलाई थाहा छ, कुनै वास्ता पनि छैन, केही पनि छैन।
तैपनि कुनै वास्ता छैन।
उहाँहरूले पहिल्यैदेखि मेरो लोग्नेले भनिरहनुहुन्थ्यो, मेरो लागि नभए पनि मेरो आमा बुवाको लागि भए पनि मैले बिहे गर्नै पर्छ, अनि ठुलो जातको केटी मैले बिहे गर्नै पर्छ भनेर पहिल्यैदेखि भन्नुहुन्थ्यो। सायद अब यही त तल्लो जात भनेर होइन।
दर्शक महानुभावहरू, हामी एक निकै गम्भीर विषयमा कुराकानी गर्दैछौँ। हामीलाई तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने यो भिडियो सबै ठाउँ सेयर गर्नुहोला, ताकि तपाईँको दिदीबहिनी, तपाईँको आफन्त नारीले यस्तो दुःख नभोग्नु परोस् जस्तो कि रबिनाले अहिले भोगिरहेकी छिन्। श्रीमान साथमा छैनन्, यो चिसो कोठामा बच्चालाई रातभरि बच्चाको स्वास्थ्य अवस्था गम्भीर बन्दै जाँदाखेरि अहोरात्र खटिएर उसको स्वास्थ्यका लागि चिन्तित त्यति एक नारीको यो दर्दनाक आर्तनादलाई हामीले चियाइरहँदा जो कोहीको मन विक्षिप्त हुने गर्छ। आज हामीसँग चाहिँ वकिल गायत्री प्रसाद घिमिरे सर हुनुहुन्छ।
हजुर,
आफ्नो केही त्यस्तो समस्या कानुनी सम्बन्धी त्यस्तो कुनै कारवाही गर्नु पर्यो भने पनि केही सरसल्लाहका लागि तपाईँ राख्न सक्नुहुन्छ।
अब मैले के राख्न चाहन्छु भनेपछि अब बाबु यो अवस्थामा छ, बच्चालाई ब्लडको आवश्यकता छ। अस्ति पनि दाईहरू पनि जानुभयो होइन उहाँ हस्पिटलमा, अनि डक्टरले भनेअनुसार ब्लडको खाँचो छ बाबुलाई भन्नुभएको थियो होइन। अब ब्लड त अब जस्तो पाए उस्तै मान्छेको लिनु पनि अहिलेको जमानामा छैन। राम्रै ब्लड नराम्रै ब्लड जस्तो सुकै ब्लडहरू लिनु, बाबुको ब्लडमा पनि इन्फेक्सन देखेको छ, बाबुको ब्लड पनि एकदम कम छ, बाबुलाई ब्लडको आवश्यकता छ भने चाहिँ बाबा आफ्नो बाउ हुँदाहुँदै बाउको ब्लड त बच्चाले पाउनु पर्यो नि। अब मेरो ब्लड मिल्थ्यो भने चाहिँ म एक भनौँ शरीरको एक भाग पनि नराखेर म सबै ब्लड दिइदिन्थेँ, म मेरो बच्चालाई बचाउने थिएँ मेरो बच्चा। तर मेरो ब्लड दिनै मिल्दैन, मेरो एबी हो, लिन मिल्छ दिन मिल्दैन।
बच्चाको ए पोजिटिभ निक्लिएको छ ब्लड भनेपछि अब बच्चाको लागि ब्लडको आवश्यकता छ भनेपछि बाउ अब त्यो ठाउँमा केही नगरे पनि यहाँसम्म आएर आफ्नो बच्चालाई हेरिदिएको भए बरु यताउति गरेर पैसाको यताउति सबै बन्दोबस्त म आफैले गर्थेँ, तर एउटा साथ दिने मान्छे भइदिएको भए पनि हुन्थ्यो। अब कसरी हुन्छ यहाँसम्म झिकाउने प्रयास कस्तो हुन्छ त्यो सोध्न।
जस्तो कि गायत्री सर, जस्तै रबिना एकदमै अन्यायमा परेकी छिन्, एकदमै पीडा भोगिरहेकी छिन्, एक्लै छिन् यो ठाउँमा, बिरानो ठाउँ काठमाडौँको यो चिसो कोठा छ, बच्चाको स्वास्थ्य अवस्था पनि गम्भीर छ। उसले त्यो कानुनी रूपमा चाहिँ अगाडि बढ्नको लागि श्रीमानबाट के के अपेक्षा गर्नुपर्छ, कसरी अगाडि बढ्न सक्छिन् त रबिनाले? रबिना चाहन्छन् डिभोर्स, म चाहिँ चाहदिनँ, डिभोर्स चाहदिनँ।
कुनै हालत
उहाँको श्रीमान चाहिँ यतिखेर इन्डियामा हुनुहुन्छ, अहमदाबादमा हुनुहुन्छ, आफ्नो परिवारसँग हुनुहुन्छ। श्रीमतीको बारेमा कुनै चिन्ता छैन उहाँलाई, छोराको पनि चिन्ता छैन, छोराको स्वास्थ्य अवस्थाको बारेमा छैन, केही कुनै चिन्ता छैन उहाँलाई।
छोराको बारेमा श्रीमती त परै जाओस्, छोरा
यो अवस्थामा चाहिँ, यो सिचुएसनमा चाहिँ अब रबिनाले कानुनी रूपमा कसरी अगाडि बढ्न सक्छिन् त, के के कुरा गर्न आवश्यक छ अगाडि?
धन्यवाद। सर्वप्रथम त नेपालको संविधान 2072 नि के प्रश्न पारिदिएको छ भन्दाखेरि सम्मानपूर्वक बाँच्न पाउने हक भनेर एउटा मौलिक हकमा उल्लेख गरिदिएको छ र बाबुआमाबाट जन्मिसकेको बच्चालाई स्वास्थ्य उपचार, खाना लाउन, शिक्षा दीक्षा दिनुपर्छ भन्ने त्यो एउटा जन्मसिद्ध अधिकार हो। त्यसले गर्दाखेरि जब तल्लो जात र माथिल्लो जात भनेर जुन श्याम ओलीले
हजुर
अहिलेसम्म मलाई घरमा पनि लिनुभएको छैन,
भन्ने जुन कुरा आयो यो सरासर झुट्टा हो, किनभने अहिले कुनै पनि तल्लो जात र माथिल्लो जात भन्ने कुनै भेदभाव छैन र यो एउटा कानुनले निषेध गरिसकेको कुरो छ।
हजुर।
र यही कुरोलाई नि नजरअन्दाज गर्दाखेरि बच्चाको स्वास्थ्यको लागि बाउले ध्यान दिन आवश्यक छ।
अब त्यसको लागि चाहिँ अब बच्चाको स्वास्थ्यका लागि श्रीमानले यानि कि बच्चाको बाउले ध्यान दिन आवश्यक छ भन्नुभयो, तर बच्चाको लागि श्रीमानले केही नगरेको अवस्था छ, न फोन सम्पर्क छ, इभन फेसबुकबाट पनि ब्लक गर्नु भएको छ क्यारे।
केही पनि छैन। उसैले गरेको ब्लक छ, उसैले गरेको काम गरे, उसैले जेसुकै या त मलाई दिवोस् गरे, सधैँको लागि बच्चा गरे, अहिले लिएर जान्छु अरे, नत्र अरे उसैले गरेको अरे, उसैसँग छ बच्चा, जे गरोस् गरोस् भनेर पठाएको म्यासेज पनि छ यहाँ। अर्को केटीलाई पठाएको, गुराँस भन्ने केटीलाई पठाएको म्यासेज उसले मलाई पठाइदियो, अनि त्यस्तो पठाएको छ।
जस्तो कि गायत्री सर, कस्तो कस्तो सिचुएसनमा चाहिँ उसले चाहिँ रबिनालाई डिभोर्स दिन मिल्छ?
अहिले यो जुन मुलुकी देवानी संहिता 2074 चाहिँ लोग्ने मान्छेले पनि सम्बन्ध विच्छेद गर्न पाउने केही प्रावधानहरू गरिदिएको छ। तर ती प्रावधानहरूमा के म भन्नु पर्यो यहाँ
ल भनिदिनुहोस् क्यारे
भनिदिनु।
भन्यो है। कानुन बमोजिम अंश लिई वा मानव छुट्टी पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा यो कुरामा चाहिँ पतिले सम्बन्ध विच्छेद गर्न सक्दछ।
एउटा शर्तमा। हजुर।
अर्को यो दफा 74 को उपदफा कमा अब फेरि खमा अर्को छ, पत्नीले पतिलाई खाना लाउन नदिई वा घरबाट निकाला गरिदिएमा। तेस्रो नम्बरमा छ, पत्नीले पतिको अङ्गभङ्ग हुने वा अरू कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा। र अर्को छ, पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा। यी क्राइटेरियाभित्रका कन्डिसन छन् भने पतिले सम्बन्ध विच्छेद गर्ने कानुनी प्रावधान गरेको छ र यी प्रुफहरू छैनन् भने सम्बन्ध विच्छेद गर्ने कुनै आधार देखिँदैन।
जस्तो कि रबिना चारवटा बुदागत रूपमा कुरा सुन्दाखेरि कुनै परपुरुषसँग यौन सम्पर्क राखेको खण्डमा या मानसिक तनाव, मानसिक रूपमा चाहिँ अङ्गभङ्ग हुने गरी या शारीरिक रूपमा अङ्ग हुने गरी कुटेमा
हजुर होइन, अङ्गभङ्ग हुने गरी मलाई एउटा मैले आफूले त कुटेको होइन, तर जुन दिन बाबु जन्मेको, म तपाईँहरूलाई पनि भन्छु सुनिराख्नु ल, बाबु जन्मियो एक दिन हस्पिटलमा राख्यो, अर्को दिन नै बाबुलाई बेच्न खोज्यो हस्पिटलमै।
मिल्छ नि।
कस्तो भनेपछि एउटी आइमाईले मलाई सोधिसकेपछि आफ्नो बच्चा बेच्छस् भने के, मलाई सानोदेखि होला, मैले भने सुत्केरी थिएँ उठ्न सकिन्थेँ, हिन्दीबाट गालामा पड्काइ माग्ले उता जा, बच्चा बेच्नलाई मैले जन्माएको भनेर यसरी भने उसले उसको बाउसँग पनि कुरा गरेको रहेछ, मलाई के थाहा है। अनि त्यस पछाडि मैले भने यसको बाबालाई हेर्नु, आफ्नो बाबुलाई कि बेच्नेस् भनेर आउँछ, उसले के भन्यो, ठिकै त भनी आफ्नो हाम्रो लाइफ त गरे यस्तै छ यस्तै छ अरे, यस्तो बच्चा त अरू पनि जन्माउन सक्छौँ, अनि यस्तो बच्चा त अरू पनि जन्माउन सक्छौँ, अनि यसलाई बेच्दिउँ भन्ने त्यस्तो कुरा, बेचौँ भन्ने कुरा गर्यो। मैले भने म बेच्न दिन्न कुनै हालतमा भनेर मैले हस्पिटलमा बेच्नै दिइनँ। हस्पिटलबाट मैले घरसम्म पुर्याएँ। घर पुग्ने बित्तिकै त जुन दिन पुगेको थिएँ त्यही दिनदेखि मैले कुटाइ सुरु। यस्तो पिटाइ खाएँ मैले 14 दिनसम्म लगातार सुत्केरीले जन्म्यो, बाबु जन्मेको दुई दिनबाट कुटाइ खान लागेको, कुटाइ खाएँ। त्यस पछाडि मेरो यिनी यिनी सुन्निएर यति भएको थिएँ इन्डियामै। अनि त्यस पछाडि मलाई 4 दिनसम्म खाना पनि दिएन बच्चा बेच्न। मैले भने यदि मलाई बच्चा बेच्नु छ भने चाहिँ मलाई पहिला मार, अनि त्यस पछाडि बल्ल बच्चा बेच भनेर भन्दाखेरि पहिला पनि मेरो हात ब्लेडै ब्लेडले काट्यो होइन, यहाँ यी पुरै दागहरू छ, ब्लेडै ब्लेडले काट्यो, नसा काटेर मार्छु भनेर पछि मलाई अति दुख्यो, म रोएँ। रोइसकेपछि अब बाहिर कराउँछ भन्ने सोच्यो होला, पछि छोड्यो। पछि 4 दिनसम्म ऊ चाहिँ होटलमा काम गर्ने, होटलमै खाना खाएर आउँथ्यो, मलाई चाहिँ खाना दिँदैन थियो। 4 दिनसम्म सुत्केरी मान्छे, भर्खरकी सुत्केरी मान्छे होइन, कति दिनसम्म भोको बस्न सक्थ्यो र 4 दिनसम्म अरू ठाउँ पनि काम गर्न जान सक्दैन थिएँ। खुनै खुन हुन्थ्यो, खुनको तालमा बसेको थिएँ म। झन् त्यसमा पनि अब रोगी बच्चा जन्मेको, अनि त्यस्तो भएको थियो। अनि त्यस पछाडि पछि उसले 14 दिन पछाडि, 14 दिनको दिन झन् एक दिन पनि मैले मेरो कुनै शरीर पनि हेर्न लायक थिएन, डाम बसेर कुटेर उसले नसकेर बेल्टो खोलेर कुट्थ्यो क्या मलाई, बेल्टै बेल्टै बच्चा बेच्न दे नत्र बेल्टै बेल्टै कुट। उसको गरे म पाल्न सक्दिनँ अरे यो बच्चालाई, गरे बच्चाको भविष्य राम्रो हुन्छ गरे, 12 लाख पाउँछौँ अरे, 12 लाखको गरे नेपाली भारू 12 लाखको कति पैसा हुन्छ, हामी गरे अर्को बच्चा जन्माउन सक्छौँ यस्तै भनेर उसले चाहिँ त्यस्तो गर्थ्यो। म चाहिँ बच्चा बेच्न दिँदैन भनेर। त्यस पछाडि त्यसरी कुटिसकेपछि उसले मलाई रुमबाट त मरे मर बाहिर जा त्यो गरे गर भनेर कोठाबाट धक्काएर पठाइदियो होइन। पठाइसकेपछि ऊ चाहिँ दिनभरि केटीहरूसँग फोन गरेर भिडियो कल गरेर बस्थ्यो। कति केटीहरूलाई त यो मेरो दिदी भनेर चिनाएको छ क्या उसले, यो मेरो भान्जा मेरो दिदी भनेर चिनाएको छ। अनि त्यस पछाडि गइसकेपछि उसले सात रास्ता भन्ने ठाउँ, इन्डियाको जामनगर सात रास्ता भन्ने ठाउँमा अझै पनि तपाईँहरू जानुहुन्छ भने म त्यो ठाउँ पुर्याउन तयार छु के। अनि त्यहाँ गइसकेपछि म रोडमा बसिरहेको थिएँ कि, रोडमा रोएर बसिरहेको थिएँ, बच्चालाई दुध खुवाउँछु, दुध नआउने, 4 दिनकी सुत्केरी भोकी त भइहालेँ, अनि दुध नआउने, अनि बच्चा पनि रुन लाग्यो। पछि कस्तो किस्मत लिएर आएछु भनेर मुख पुरै तोरेको थिएँ, हेर्ने कमाइ थिएन मेरो मुखमा, ढाडहरूमा। अनि त्यस्तो त्यस्तो गरिसकेपछि पछि मैले मुख खोल्दाखेरि पछि म रोएँ त्यहाँनिर। पछि वरिपरिका मान्छेहरूले किन रुन्छ यो त अनि भनेर, पछि तेरो घर कहाँ हो भनेर यसरी सोधेँ। मैले सोचेँ लोग्नेलाई मारिदेलान् भन्ने हिसाबले मैले भने मलाई केही पनि थाहा छैन, म यहाँ कसरी आएँ त्यो पनि थाहा छैन, अनि मेरो बच्चा जन्मेको यति दिन मात्रै भएको छ, अनि लोग्ने कहाँ छ मलाई थाहा छैन, लोग्ने कहाँ छ के छ भनेर मैले यसरी ढाँटेँ उनीहरूलाई है। अब लोग्नेलाई केही गरिदिइहाल्लान् भनेर ढाँटिसकेपछि मैले पछि उनीहरूले भने कि खाना खाछेस् कि नै भन्दाखेरि पछि मैले मुख खोल्नुपर्ने बाध्यता भयो। मुख खोल्दाखेरि उनीहरूले थाहा पाइहाल्यो यो भर्खर कुटेको पीडा हो यो भन्दाखेरि मेरो आँखाहरू यति निलो भएको थियो सुन्ने र अनुहारहरू पनि पुरै ढाडहरू पनि। अनि त्यस पछाडि महिला विकास भन्ने ठाउँ, त्यहाँ महिला विकासमा जान्छेस् बस्छेस् भन्यो। 4 दिन कि भोकी थिएँ, अब त्यहाँ गएपछि केही खाना दिन्छन् कि भन्ने लाग्यो, हुन्छ म जान्छु भनेर भनेपछि गएँ। त्यहाँ गइसकेपछि त्यहाँ सबै कुरा सोधपुछ गरेँ। सोधपुछ गरिसकेपछि पुलिसमा रिपोर्ट लेखाउनु पर्दो रहेछ, यदि मेरो कोही आफन्तीहरूले खोज्यो भनेपछि यस्तो ठाउँमा छ भनेर भनिदिनलाई रिपोर्ट। पछि रिपोर्ट लेखाउन जाँदाखेरि पछि पुलिसहरूले पनि सोधे। पछि पुलिसहरूले मेरो अनुहार हेर्दाखेरि त उनीहरूलाई दया लाग्यो होला। पछि आफ्नै गाडीमा लिएर उनीहरूले मलाई औषधि गरिदिए। औषधि गरे, खानासाना खुवाए। पछि बच्चालाई हेऱ्यो, बच्चा सानो बच्चा, आँखा पाकेका पुरै, बच्चाको कपडा पनि थिएन यसको। अनि त्यस पछाडि त्यस्तो थियो बच्चा। अनि उहाँ पछि त्यो गरिसकेपछि तेरो लोग्ने कहाँ हुन्छ, साँचो साँचो बोल भने पुलिसको अगाडि डराएँ। पछि मैले भने ग्रिन सिटीमा बस्छ, डोसा हाउसमा काम गर्छ श्यामलाल ओली भन्ने बित्तिकै उनीहरू गए। उनीहरू गएर पछि लिएर आएर उसलाई 2 लट्ठी मात्रै हानेको। पछि मैले छेकिहालेँ, मैले कुटेको हेर्न सकिनँ कि 2 लट्ठी मात्रै हो। पछि उनीहरूले भने त कुन माटोको बनेकी मान्छे, तँलाई कुट्दाखेरि यसरी कुटेको छ, बेल्टका पुरै निशान थियो कि मेरो आँगैभरि बेल्टै बेल्टले हानेको। अनि तँलाई कुट्दाखेरि दुखेन, अहिले तँलाई एक लट्ठी हाने बेला तँलाई दुख्छ भन्दाखेरि पछि मैले पुलिसको खुट्टा ढोकेँ। पछि म छोडिदिनु, अनि मैले तपाईँलाई महिला विकासमा बस्छु भनेर पो आएको, मेरो लोग्नेलाई ल्याएर तपाईँले यसरी कुट्नुहोस् भनेर त मैले होइन। अनि भन्दाखेरि पछि त्यति मात्रै 2 लट्ठी मात्रै त्यसले खाएको हो, त्योभन्दा बढी उसले पिटाइ पनि पाएन। म त्यो ठाउँमा पनि लिन सक्छु र त्यसले मलाई त्यो ठाउँमा कस्तो मेरो फोटो पनि खिचेर राखेको छ, मलाई कुन अवस्थामा त्यसले मलाई त्यहाँसम्म पुर्याएको थियो, त्यति मात्रै हो त्यसको अङ्गभङ्ग भएको भनेको होइन। त्यसमा त मेरो पनि त हेर्नु पऱ्यो, 14 दिनको सुत्केरीलाई त्यसले त्यस्तो गर्न मिल्ने अनि 2 लट्ठी त्यसले खान नमिल्ने हुन्छ। अनि मानसिक यातना भनेको यही मिडियाबाट गयो होला त्यसलाई मानसिक यातना, नत्र कुनै हालतले पनि मानसिक यातना। माइतीमा गएको बेला पनि कसैले केही भन्यो भने चाहिँ मेरो चित्त दुख्थ्यो के। अनि ऊ मासु खानको एकदम सिपालु, उसले अब मासु खान, अब हाम्रो ड्याडीको पोल्ट्री फार्म छ के, उसले मासु खान मन लाग्यो भन्ने बित्तिकै म गएर मारिदिन्थेँ कि कुखुरा। अब बाबा मम्मीले त्यतिकै नबनाउने, अनि अब माऱ्यो भनेपछि उसको खाने इच्छा मर्ला भनेर है म मारिदिन्थेँ। अनि त्यो पकाएर त्यो गर्दाखेरि म खाना, मलाई फेरि खाना पकाउन अब सानो बच्चा तैपनि म बस्थेँ खाना बनाउन बसेर पहिला जो भुटेको हुन्छ त्यो निकालेर म सुटकेसमा लुकाएर उसलाई खुवाउँथेँ। अझै पनि फोटो छ के यहाँ। अनि उसलाई पनि सोध्नु, मेरो मम्मी बाबाले मलाई ल किन छोरी कपडा किन्नु भनेर दिएको पैसाले पनि म उसलाई कपडा किनिदिन्थेँ, आफू नाङ्गै रहेर पनि उसलाई पुरा गरिदिन्थेँ कि। त्यस्तो गर्थेँ भनेपछि मैले त उसलाई कुनै किसिमको टर्चर, बरु उसैले मलाई कहिले के कहिले के कहिले काम गर्न गएको मान्छे म काममा आएँ अनि मेरो त भाउजू हुनुहुन्छ, मलाई भाउजू भनेर चिनाउने, छोरालाई भान्जा भनेर भतिजा भनेर चिनाउने, मलाई दिदी भनेर छोरालाई भान्जा भनेर, मेरो त बिहे भएको छैन म त सिङ्गल मान्छे भनेर त्यसरी चिनाउने भनेपछि उसको चाहिँ केही गल्ती छैन। उसले एउटा जब मिडियामा पहिला राम्रै हिसाबले आएको थियो त्यतिखेर आइदिएको भए पनि त हुन्थ्यो नि। जब मैले उनीहरूको बच्चा मेरो लास्ट स्थितिमा पुग्न आँट्यो अनि त्यस पछाडि उनीहरूले केही साथ नदिइसकेपछि मैले कुरा खोल्न बाध्य भएको। अब यो हिसाबले अब को सही त हजुरहरू छुट्याउनुहोस् होइन?
गायत्री सर, खासमा चाहिँ अब रबिनाले सबै बेली विस्तार गरेर सुनाइसकिन्, मानसिक तनाव पनि खासै त्यति भएको देखेन, उल्टै छोरालाई बेच्ने प्रयास भएको रहेछ कुरा बुझ्दै जाँदाखेरि चाहिँ यो सिचुएसनमा चाहिँ अब कसरी कानुनी रूपमा अगाडि बढ्न सकिएला?
अब यसमा नेपालको कानुन बमोजिम के भन्छ भन्दाखेरि सर्वप्रथम त यी जुन पतिले सम्बन्ध विच्छेद गर्ने भनेर एउटा ऊ पनि बनाइसकेको रहेछ, निवेदन हालिसकेको रहेछ, फिर्ता गरिसकेको रहेछ र उसले हाल्ने जुन क्राइटेरियामा कुनै पनि सुन्नमा आएन, त्यो कारणले यो बदरभागी छ।
हजुर,
र त्यसपछि छोरालाई औषध उपचार गर्नुपर्ने बाउको दायित्वमा पर्छ र उनले गर्नैपर्छ। र अब यो यदि उसले गर्दैन भन्दाखेरि नेपालको कानुन बमोजिम उसलाई नेपालको कानुन बमोजिम अंश मानव चामल भराएर पनि औषधि उपचार गर्नलाई सक्नुपर्छ।
त्यो अंश चामल भराएर भन्नुभयो नि, त्यो खासमा चाहिँ त्यसमा के गर्नुपर्छ? रबिना यो बारेमा जानकारी छैन, रबिना एकदम पीडित छिन्,
होइन, त्यो मलाई कस्तो भन्छ, अंश मानापाती लिने भनेको डिभोर्स यदि मैले पनि दिन चाहेँ भनेपछि होइन, अंश मानापाती भराउन सक्छु मैले, उसले भर्नै पर्ने आवश्यकता हुन्छ बच्चाको।
तर रबिनाले चाहिँ यतिखेर डिभोर्स त नचाहने, नदिने पक्षमा खासमा चाहिँ
म डिभोर्स नदिनेमा छु, नदिने भयो भनेपछि त अब अंश मानापाती चामल किन भराउनु पर्यो? म त कुनै हालतमा यदि उसले म कुनै अरू केटासँग हिँडेको घुमेको यताउति त्यस्तो नराम्रो सम्बन्ध नाजायज सम्बन्ध राखेको उहाँले भेटाउनुहुन्छ, एउटा शब्द पनि भेटाउनुहुन्छ भनेपछि म हाँसी हाँसी डिभोर्स दिन तयार छु। किन म अहिलेसम्म मलाई पनि आयो होला नि कति मान्छेहरू म छोरासँग स्वीकार्छु भन्ने पनि आयो होला होइन, यति दुःख किन गर्छौ, तिम्रो दुःख हामी हेर्दैछौँ भन्ने मान्छे पनि आयो होला। मैले के भेटिनँ होला केटा, भेट्दिनँ होइन, मेरो एउटा छोरा छ सानो, म छोरासँग जिन्दगी बिताउन सक्छु, मेरो बच्चा छ, म त्यही श्रीमान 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 श्याम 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 भनेर म उसको माला जपेर बसिरहेको छु भनेपछि यदि उसले मैले कुनै केटासँग त्यस्तो नाजायज सम्बन्ध राखेको, नराम्रो काम गरेको, मैले उसलाई अब कहिले कसो त झगडा पर्यो होला, सामान्यतया लोग्ने स्वास्नीमा सधैँ झगडा पर्छ, सामान्य रूपमा पर्छ।
सामान्य रूपमा झगडा भइहाल्छ।
अब त्यसैलाई ठुलो बनाउँछ भनेपछि पनि त्यसो भए त दुनियाँ लोग्ने स्वास्नीको झगडा पर्या हुन्छ होइन, त्यसलाई त सामान्य ठुलो बनाउनु त भएन। तर मैले उसलाई कुनै रूपले पनि मानसिक होइन, मानसिक टर्चर अनि कस्तो अब अङ्गभङ्ग हुने, 24 घन्टा दुनियाँ मान्छेहरू लगाएर कुटाउने, त्यस्तो पनि गरेको छैन उसलाई। अझ मैले हरेक ठाउँमा उसले मलाई ए बाबु 21 दिन 14 दिनको हुँदाखेरि त्यहाँ पुलिसले त्यो गरिसकेपछि पुलिसले सिधै इन्डियामा बस्न नदिएर सिधै नेपाल पठाइदियो हामीलाई। नेपाल पठाउने बित्तिकै 21 दिनको बच्चालाई र मलाई पशुपतिमा जान सक्छौँ हामी पशुपतिमा। अझै म कुन ठाउँमा बसेको थिएँ भन्ने कुरा म तपाईँलाई देखाइदिन्छु। 21 दिनको बच्चा काखमा च्यापेर 21 दिनको बच्चा र मलाई उसले पशुपतिमा पनि छोडिदियो भनेपछि उसले मलाई कति टर्चर दियो। मैले त कुनै अझ पनि मैले लोग्ने लोग्ने भनेर अझै पनि अस्ति एउटा फुल बेच्ने दिन मैले फालेको खाना खान लागेको थिएँ कि, खाना खान लाग्दा मेरो मन रोएन होला त्यो पशुपतिमा। आर्यघाट छ, आर्यघाटदेखि यता धर्म त्यो रहेछ, अनि त्यसमा म बसेको। पुसको जाडो कोठामा त यति जाडो छ भने चाहिँ न मसँग कपडा थियो, नेपालगञ्जको त्यस्तो गर्मीको ठाउँमा बसेको मान्छे मैले जाडो कटाउन सकेँ होला त। छोरा 21 दिनको सानो, 1 महिना नपुगेको छोरा, त्यसमा पनि बिरामी छोरा, अनि उसले त्यस्तो अवस्थामा ल्याएर यहाँ छोडिदिएको। बिहा दर्ता पनि उसले जबरजस्तीमा बनाएको। मैले भने बिहा दर्ता बनाउँदैनस् भनेपछि ठिक छ, म बच्चाको अंश लिन्छु, म पुलिसमा गएर सबै कुराहरू भनिदिन्छु, इन्डियाको कुरा पनि भन्छु, अनि यहाँ नेपालको कुरा पनि, पशुपतिमा लिएको कुरा पनि भनिदिन्छु, छोडेर गएको कुराहरू पनि म भनिदिन्छु भनेदेखि उसले डराएर उसको आमा बुवाले भन्यो होला अहिले बिहा दर्ता बनाइदिए पछि हेरौँला भनेर। अनि ऊ त्यस पछाडि ऊ गएर बिहा दर्ता बनाइदिएको। उसले मन जानेले म एकदम श्रीमतीलाई स्वीकार्छु नै भनेर उसले बिहा दर्ता बनाएको होइन।
दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई विश्वका कुन देशबाट हेर्दै हुनुहुन्छ? निकै दर्दनाक कथा रबिना बादीले भनिरहँदाखेरि जो कोहीको मनमा एक किसिमको पीडा बोध हुन्छ, मन भक्कानिन्छ, आँखाबाट बरबर्ती आँसु खस्छ। यो कथा व्यथालाई जो कोहीले सुनिरहँदाखेरि भावविभोर पक्कै हुन्छ। किन भन्दा नारीको पीडा नारीले नै बुझ्छ भन्नुपर्ने ठाउँमा चाहिँ न श्यामलालका घरका कुनै उनका आफन्तले बुझ्छन्, न उनका आमाबुवाले यो कुरा बुझ्छन्। नारीको व्यथा नारीलाई बुझ्नुपर्ने। सासूले समेत एउटा मेरो फुल जस्तो नाति भनेर चाहिँ यो मिडियामा आएको छ, तर केही पनि भएन।
हजुर, नाति भन्ने भनेर भन्ने मिडियामा चाहिँ भन्ने, बाहिर चाहिँ बाहिर कल मसँग जानकी आन्टीले अझैसम्म पनि त्यो कल रेकर्ड राख्नु भएको थियो। जानकी आन्टीले फोन गर्नुभयो कि पछि त बोल भनेर भन्नुभयो, मेरो फोन उठाउँदैन थियो तिनीहरूले। जानकी आन्टीकोबाट हान्यौँ। श्री महिला तथा सेवा बालबालिका सेवा हाउसको अत्तरियाकी अध्यक्ष हुनुहुन्छ होइन, उहाँ आन्टीले आफ्नोबाट हान्नुभयो र उहाँहरूले रेकर्डमा राख्नुभयो फोन। अनि त्यस पछाडि भने मैले मम्मी अनि बाबु यो अवस्थामा छ, 5000 मात्रै पठाइदिनु अनि बाबुको अलिकति त उपचार होला भन्दाखेरि साला त बदेनी यसरी भने आउने, त बदेनी त रन्डीले गरे वेश्यालयमा गएर आफ्नो छोरालाई पाल्न सक्दिनस्, आफ्नो छोराको उपचार गर्न सक्दिनस्, अनि भर्खरकी छेस गरे, जवान छेस गरे, अनि तँलाई त गरे धेरै आउँछ गरे मान्छेहरू गरे, अनि वेश्यालयमा गएर पाल्न तेरो छोरालाई, हामी पठाऊँ तँलाई पैसा अनि भनेर यसरी भन्दाखेरि जानकी आन्टीले मेरो आँखाबाट त आँसु झरे झरे, जानकी आन्टीले पनि बरु आँसु झारेर जानकी आन्टीले फोन कटाउनु भयो। फोन कटाइसकेपछि पछि यही कुरा पनि जानकी आन्टीले गुलरिया यो के अरे जिपकामा पनि भन्नुभयो, अह कुनै त्यो लागेन। अझ उल्टै उसको आफन्ती पुलिसहरू भनेका यस्ता हुन्छन् कि आफन्ती मान्छे छ भन्दाखेरि उनीहरूले मैले फोन गर्दाखेरि पुलिसहरूले मेरो फोन उठाइदिएन न, बच्चा आइसियुमा हुँदाखेरि पनि त्यस्तो गर्यो भनेपछि अब भन्नुहोस् मैले मिडियामा आएर गल्ती गरेँ त, कुनै गल्ती गरेँ त, मैले कुन उनीहरूले मलाई टर्चर दिए कि मैले उनीहरूलाई टर्चर दिएँ?
गायत्री सर, खासमा चाहिँ ओभरअल्ली सबै कुरा गर्दाखेरि सुन्दाखेरि रबिनाको बयान अनुसार श्रीमानबाट पनि कुनै सहयोग छैन, कुनै माया दया र सपोर्ट छैन, सासू ससुराबाट पनि कुनै सपोर्ट आएन, आफन्तहरूले पनि एकदमै अपशब्द बोले, बदेनी जस्तो अलिकति अपशब्द बोलेर त्यो अलि आँच आउने खालको काम गरे।
छैन छैन। हजुर, उहाँको दाइले पनि म म्यासेज देखाउन सक्छु। उहाँको दाइको श्यामलाल ओलीको दाइ कोरियामा हुनुहुन्छ होइन, उहाँको श्यामलाल मेरो लोग्नेको फुपूको छोरा, फुपू र मामाको छोरा कोरियामा हुनुहुन्छ बालाराम भन्ने, उहाँले पनि म्यासेज म देखाउन सक्छु, त बदेनी होस् होइन, म तपाईँहरूलाई अहिले नै म्यासेज म देखाउन सक्छु, कहाँ छ मेरो मोबाइल कहाँ छ होइन, तपाईँहरू आफै पढ्नुहोस् यदि मैले ढाँट्या हो भनेपछि होइन। मेरो मोबाइल कति रुसबाला भनेर चाहिँ यो हेर्नु, त रबिनाबादी होस् भनेर लेख्नु भएको छ के, तेरो औकात नै छैन, इज्जत पनि छैन, थाहा छैन होला तँलाई भनेर लेखाएको छ होइन। अनि किन तिमी श्यामसम्म पुगेको गरे, तिम्रो इज्जत छैन भने यसरी लेख्नु भएको छ होइन। लास्टमा आफ्नो ठाउँमा बस भनेर यसरी लेख्नु भएको छ। त खाते नि मलाई यस्तो भन्छ, यसो गरे मुख चुटिदिउँ भनेर जेठाजुले यसरी लेख्न मिल्छ। मैले के पनि, मैले सिर्फ लोग्नेको र मेरो फोटो हालेको थियो फेसबुकमा, अनि उहाँले लोग्नेको र मेरो फोटो हाल्दाखेरि त्यस्तो भनिदिनु हो के, लोग्नेको र मेरो मात्रै फोटो हालेको थिएँ, यो यहाँनिर यस्तो लेख्नु भएको छ, यो वाइफको कुरा गर्छ, त जसरी फसेकी थिइस् नि बुझिस् भन्नुहुन्छ, त कसरी फसेकी थिइस् नि बुझिस् भन्नु, उनीहरूले मलाई फसाएर बिहा गरेका हुन् के। अनि भनेर यसरी होइन, बदेनी औकातको कुरा गर्छेस् गर ल गरेर, बदेनी औकातको कुरा गर भनेर भनेपछि तपाईँले अघि जात भातको केही पनि कुरा छैन भनेर भन्नुभयो भने चाहिँ अहिले त जात भातको कुरा आयो नि। बदेनी यहाँनिर तपाईँ प्रष्ट रूपले हेर्न सक्छ, तपाईँ पनि हेर्नु दाइ, यहाँनिर हेर्नु, बदेनी औकातको कुरा गर ल भनेर भन्नुभएको छ।
बदेनी हो।
मैले मेरो लोग्ने हो दाइ, तपाईँ मेरो जेठाजु हो भन्दाखेरि अनि त म तेरो जेठाजु होइन, श्याम मेरो भाइ हो, म तेरो जेठाजु होइन, त साला बदेनी होस् भनेर यसरी लेख्नु भएको छ। अनि तेरो यही बोलीले गर्दा यी हेर्नु, तेरो यो औकात छैन मागेर खाने जात भनेर लेख्नु। हाम्रो बादीको जात मागेर खाने जात होला, एक ठाउँमा पहिलाको वंशजले गर्थे भनेपछि हाम्रोमा त गर्दैन नि कसैले। यी यसरी लेख्नु भएको छ, तेरो त हिजो धेरै नभुक, तेरो औकात त नि औकात छैन मागेर खाने जात भनेर यसरी लेख्नु भएको छ। यहाँनिर बदेनी औकातको कुरा गर भनेर लेख्नु भएको छ। यी यहाँनिर त खाते नि भनेर यसरी लेख्नु भएको छ। यी हेर्नुहोस्, यो हेर्नु, यो पुरै म्यासेजहरू हेर्नुहोस्, पुरै स्क्रिनसट गरेर राखेको छ।
यो भनेको उसको जेठाजुले।
अब ओभरअल चाहिँ म्यासेजको कुरा पनि आयो यहाँनिर।
हजुर। अनि लोग्नेले पनि गर्नुभएको छ। यो जेठाजुले, यी जेठाजुले यसरी मलाई हरेक ठाउँबाट टर्चरहरू आइरहेछ कि श्रीमानले चाहिँ हेर्नु, यो श्रीमानले चाहिँ मेरो गल्ती पत्ता लगाइदियो भनेर हैन गरे, म 1 लाख रुपियाँ दिन्छु, मसँग नराम्रो काम गर्छस् भनेर म्यासेज आयो।
जेठाजुले अब श्रीमानले
अनि मैले भने म सिधै साइबर क्राइममा जान्छु, कोस् त मलाई यस्तो भन्ने, मसँग म्यासेज पनि छ, कोस् त मलाई यस्तो भन्ने, मेरो एउटा सानो बच्चा छ, म को रबिना बादी होला, बादी हुला म एक ठाउँमा। अनि भन्दाखेरि म साइबर क्राइममा जान्छु भनेर म गएँ। जाने बित्तिकै उनीहरूले के भने, बहिनी हामीलाई माफ गरिदिनु, तपाईँको ससुराले र लोग्नेले अनि यस्तो यस्तो गरेर उसलाई एकचोटि फसाएर यो प्रमाण हामीलाई दियो, हामीलाई सजिलो हुन्छ, प्रमाणको लागि गरेका हौँ बहिनी, तपाईँ जति हामी नसक्ने भयौँ, तपाईँ राम्रो हुनुहुन्छ नानी, यसरी नै तपाईँ आफ्नो इज्जतमा बसेर अगाडि बढ्दै जानुहोस्, जे गर्नु छ आफ्नो लोग्नेलाई र भनौँ ससुरालाई गर्नुहोस् भनेर। एउटा सरस्वती लामा भन्ने केटाको आइडी केटीले चलाएर हेर्नु, मेरो फेसबुकमा तपाईँहरूले हेर्न नसक्ने कमेन्टहरू गर्छ के। अनि भनेपछि यस्तो यस्तो कमेन्ट गराउँछ, कमेन्ट गर्न लगाउँछ। यो हेर्नु, यो हेर्नु, लोग्नेले गर्न लगाएको कमेन्ट तपाईँ हेर्न सक्नुहुन्छ, म देखाइदिन्छु।
एकदमै गाली गलौज छ यहाँनिर पनि पुरै,
हेर्नु, मेरो लोग्नेले गर्न लगाएको कमेन्ट श्रीमानबाट, यो चाहिँ मलाई म्यासेजमा गरेको कमेन्ट हो, म्यासेजमा गरेको, म्यासेज पठाएको, मैले उसलाई एक्सेप्ट पनि गरिनँ।
श्रीमानबाट कसैलाई सञ्चालित।
अनि भनेपछि यस्तो यस्तो आउँछ भनेपछि मलाई मानसिक शारीरिक टर्चर त पाएँ मैले, मानसिक टर्चर पनि पाएँ भनेपछि अझै पनि अझ मलाई नै उल्टा आरोप लगाइदिने, उल्टो उल्टो आरोप लगाएँ।
जस्तै फाइनल्ली चाहिँ रबिना अब के चाहन्छौ त तिमी?
हजुर, म डिभोर्स कुनै हालतमा पनि दिन चाहन्न, किनभने सानो बच्चा छ।
अब भनाइको मतलब चाहिँ तिमी श्यामलाल ओली फेरि तिमी कहाँ आओस्, घर मिलिजुली गर्नु पर्यो।
हजुर, मिलिजुली गरौँ भन्नेमै छु म, किन बच्चा छ, अब त म कति वर्ष नै बाँचौँला र एउटा आधा ज्यान भइसक्यो, कहाँनिर कुन बाटोमा निलो अवस्थामा लास पर्ने हो मेरो, कुन ठाउँमा एक ठाउँमा बच्चा रोइरहला, एक ठाउँमा म लास बनेर बसिरहौँला होइन, म कहाँनिर मर्ने हो के गर्ने हो मलाई नै थाहा छैन। बाँचुन्जेल म यो बच्चा छोड्न सक्दिनँ, जति वर्ष बाँचौँला, तर जति म बच्चा छोड्न सक्दिनँ त्यति लोग्नेलाई पनि छोड्न सक्दिनँ। के गर्नु, उसले मलाई टर्चर दियो, यता गर्यो उता गर्यो, तर मलाई पनि आफैलाई थाहा छैन कि म उसलाई किन यति माया गर्छु त, मलाई पनि थाहा छैन। आमा बुवालाई पनि त्यागिसक्यो उसको कारणले गर्दाखेरि। भनेपछि म उसलाई डिभोर्स दिन चाहदिनँ र कुनै हालतमा डिभोर्स पनि दिँदैन। र अब बच्चा पनि छ सानो, र
जस्तो कि उसले दिन खोज्यो भने पनि अब त्यो
मेरो गल्तीहरू भेटाउनु पर्यो। म मेरो लोग्नेको हरेक केटीहरूलाई ल्याइदिन्छु अगाडि, उसले कुन केटीहरूलाई के के भनेको थियो भने म तिनी केटीहरूलाई, म पुरै केटीहरूलाई म अगाडि ल्याइदिन्छु। श्यामलाल ओलीको अगाडि, मेरो लोग्नेको अगाडि नै ल्याइदिन्छु। अदालतमा झिकाउनु पर्ने हो भने पनि झिकाइदिन्छु। र यदि म गलत छु, म दुनियाँ केटाहरूसँग लागेर हिँडेकी छु र मैले नाजायज सम्बन्ध बनाउँदै हिँडेकी छु भनेपछि उहाँले एउटा पनि केटालाई ल्याउनु भयो भने चाहिँ म डिभोर्स दिन तयार छु। एउटा केटालाई ल्याउन सक्नु भयो।
यो कुरामा चाहिँ दाबी गरिन् रबिना बादीले, मेरो कुनै त्यस्तो नराम्रो बानी पनि छैन, मेरो कसुर कुनै एउटा देखायो भने म स्वतः आफै डिभोर्स दिन्छु।
यदि मेरो नराम्रो बानी हुन्थ्यो भनेपछि, मेरो यदि नराम्रो बानी हुन्थ्यो भनेपछि कैयौँ आइमाईहरूले धन्दा गरेर हिँडिराखेको छ, बच्चाको उपचार भनौँ 20-22 दिनमै घर बनाउने मान्छे पनि देखेका छौँ कि हामीले। म पनि पहिला मिडियामा लागेको मान्छे हो, यस्तै कुरामा मैले पनि रिसर्च गरेको होइन। 20-22 दिनमा यही यौन धन्दा गरेरै घर बनाउने मान्छे पनि देखेका छौँ भनेपछि मैले मेरो आफ्नो किडनी नै डोनेट किन गर्नु पर्थ्यो र? रिपोर्टहरू छ अझै पनि, म देखाइदिन सक्छु, तपाईँहरूलाई पनि देखाएकै हो छ भनेपछि मैले बच्चाको लागि किडनी नै दिनुपर्छ भन्ने त थिएन। सिर्फ 5 लाखको लागि त म 5 लाख त यदि धन्दा गर्थेँ भने चाहिँ एक महिनामै कमाउँथेँ नि त। भनेपछि म त्यस्तो त्यो इज्जत बेचेर आफ्नो शरीर नै दाउमा राखेर म त्यस्तो चाहिँ गर्दैन होइन। यदि श्यामलाल ओलीले एउटा मैले गलत, म तँलाई आज यस्तो रूपले म मन पराउँछु भनेर म्यासेज पनि, केटा त परे जाओस्, म्यासेज पनि भेटाउनु भयो भनेपछि म त्यही बेलै डिभोर्स दिन, म हाँसी हाँसी डिभोर्स पत्रमा म साइन गरिदिन तयार छु।
हाम्रो वकिल साहबसँग कुरा गरौँ। अब के गर्दाखेरि राम्रो होला? उसले बारम्बार चाहिँ एउटै अडान गर्छिन् उनले, रबिनाले चाहिँ मेरो श्रीमान श्यामलाल ओलीलाई चाहिँ के अरे फिर्ता गरिदिनु पर्यो, मसँगै मिलिजुली बस्नु पर्यो, उसले मलाई डिभोर्स गर्न पाउँदैन, मेरो कसुर नै छैन भन्ने कुरामा दाबी गरिन्। यो अवस्थामा चाहिँ अब के गर्दाखेरि चाहिँ कानुनी दायरामा ल्याउन सकिएला श्यामलाल ओलीजीलाई?
अब श्यामलाल ओलीले सम्बन्ध विच्छेदको मुद्दा हालेको कन्डिसनमा आयो र यो सम्बन्ध विच्छेद गर्न पाउने जुन चारवटा क्राइटेरिया छन् त्यो क्राइटेरियामा कुनै पनि उसले प्रुफ गर्न सक्नु पर्यो र
हजुर,
एउटा प्रुफ गर्न सक्नु पर्यो। हजुर,
यदि प्रुफ गर्न सक्छन् भने सम्बन्ध विच्छेद गर्नेको त आयो, आधार आयो, नभएदेखि त्यो कुनै पनि आधार हुँदैन। र त्योभन्दा अगाडिको पिरियडमा श्रीमती छोराछोरीलाई खाना लाउन बस्न दिनुपर्छ भन्ने कुरो कानुनले स्पष्ट लेखिदिएको छ। जस्तै दफा 89मा के लेखिदिएको छ भन्दाखेरि पति वा पत्नीले एक अर्कालाई आफ्नो इज्जत र क्षमता अनुसार खाना लाउन तथा स्वास्थ्य उपचारको व्यवस्था गर्नु गराउनु पर्नेछ भनेर स्पष्ट कानुनमा व्यवस्था गरिएको हुनाले के नाम के अरे
रबिना,
श्याम
रबिना बादीले अदालतमा मुद्दा दायर गरेर खाना लाउन औषध उपचारको दाबी गर्न लिन सक्दछन्।
त्यसको लागि चाहिँ पहिलो पहल कदमी भन्छ यसलाई, के गर्नु पर्यो? निवेदन लेख्नु पर्यो सुरुमा चाहिँ
निवेदन हाल्नु पर्यो जिल्ला अदालतमा।
जिल्ला अदालतमा चाहिँ, जस्तै कि उसको स्थायी ठेगाना अनुसारको जिल्ला अदालतमा कि अब अहिले बसिरहेको टेम्पोररी एड्रेस अनुसारको चाहिँ अदालतमा कुन चाहिँमा हाल्ने?
यही हाल्दा हुन्छ
जस्तै काठमाडौँमा हाल्ने कि यहाँ कुन ठाउँ बर्दिया जिल्लामा हाल्ने?
अब श्यामलालले काठमाडौँ जिल्ला अदालतमा ठेगाना काठमाडौँ नगरपालिका 10 नम्बर वडा भनेर प्रतिवादीलाई जुन उ गरिदिएको रहेछ, त्यसको आधारमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गर्न मिल्छ।
गर्नुभएको छ। हजुर, उहाँले फेरि मलाई कसरी सोध्नु भएको भनेपछि यो म काठमाडौँ आउँदैछु, कल रेकर्ड पनि चेक गर्न सक्छ, म काठमाडौँ आउँदैछु डिभोर्सको मुद्दा हाल्छु भनेर नि होइन कि म काठमाडौँ आउँदैछु अनि बाबु पनि बिरामी रहेछ, मलाई त्यहाँको वडा नम्बर कति हो, ठाउँको नाम के हो, कहाँदेखि कहाँ आउनुपर्छ भनेर सोध्नुभयो। म लाठी झन् ऐ लोग्ने आउन लाग्छ, राम्रो भयो त मेरो लोग्ने मसँग आउन लाग्छ भनेर सबै कुराहरू सही, यहाँसम्म कि कोठा नम्बरसम्म पनि दिइदिएँ कि यति नम्बर कोठा हो, देवीनगर 10 बानेश्वर यति यति भनेर सबै कुरा दिइदिएँ क्या मैले। अनि यस्तोको घरमा भनेर पनि मैले दिइदिएँ। यदि म गलत हुन्थ्यो भने त म दिँदैन थिएँ नि त। जतिखेर आउँछ, अझ मैले भने काठमाडौँको ठाउँ हो, हराउनु होला, अनि पहिला बस पार्क आउनु, बस पार्क आइसकेपछि गाडी ट्याक्सीमा बस्नु, गाडीमा नबस्नु, गाडीले फेरि कहाँ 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 ओह्राल्छ, ट्याक्सीमा बस्नु, ट्याक्सीलाई सिधै भन्नु बाजेको सेकुवानेर झार्दै भनेर, म बाजेको सेकुवानेर तपाईँलाई लिन आउँछु, नभए बाजेको सेकुवाबाट सिधै भित्र अक्सिडेन्टल स्कुलनेर आएर अनि त्यहाँदेखि सिधै अगाडि आएर चामलिङको पुल कहाँनिर छ भने चाहिँ जसले नि चिनाइदिन्छ, म त्यहीँनिरै बस्छु भनेर मैले ठेगानासम्म दिइदिएँ कि। अनि त्यो लिएर बल्ल उहाँहरूले पुरै पत्ता लगाएर उहाँ लेख्नु भएछ।
त्यही त नि, अब यो निवेदन हालिसकेपछि जिल्ला अदालतमा त्यसपछि चाहिँ मुद्दा अगाडि बढ्छ।
हजुर, जिल्ला अदालतमा मुद्दा हाल्नुपर्छ र यो उनले के अरे सम्बन्ध विच्छेदको मुद्दाको किनारा नलागुन्जेलसम्मलाई चाहिँ खाना लाउन र स्वास्थ्य उपचारको लागि उहाँले दाबी गर्न सक्छन् काठमाडौँ जिल्ला अदालतमा।
तर यतिखेर चाहिँ श्यामलालजी चाहिँ अहिले इन्डिया हुनुहुन्छ,
र डिभोर्स नदिनलाई चाहिँ के गर्नुपर्छ होला भन्ने लागेको मलाई डिभोर्सको।
जस्तै कि त्यो तिनवटा चारवटा बुँदामा चाहिँ कुनै परेन हाम्रो कुरा गरे अनुसार चाहिँ, सुने अनुसार
हजुर, कुनै पनि यदि मेरो पर्थ्यो, मैले सही सही कुरा भनिदिएको छु, अङ्गभङ्ग भएको कुराहरू मध्ये उसले 2 लट्ठी मात्रै खाएको हो के, तर मेरो आङभरि बेल्टको डाम थियो, निशान थियो कि मेरो यो आँखाहरू सुन्नेर यति भएको निलो भएर, यिनी गाला गाला सुन्नेर यति भएको, अनि झुन्डाएर पनि मारिदिन्छु भनेर बेल्ट मेरो घाँटीमा लगाएर यो पुरै निलो थियो, पुरै जिउ यसरी ढोक्नु पर्थ्यो, मेरो अझै पनि जिउ दुख्छ त्यो हानेको डामहरू के।
घरेलु महिला हिंसा
अनि लातै लातले हान्ने सुत्केरी भनेपछि उहाँले 2 लट्ठी मात्रै पाउनु भएको हो, तर मेरो शरीरको जति चाहिँ उहाँको घाउ थिएन, 2 लट्ठी मात्रै हो उहाँले पाएको भनेपछि त्यही हो उहाँको अङ्गभङ्ग।
त्यो लट्ठी के अरे तपाईँले पिट्नु भएको हो कि अर्कोले पिट्या हो?
पुलिसले, हजुर पुलिसले 2 लट्ठी मात्रै हान्यो।
ए, पुलिसले चाहिँ पिट्या हो। त्यसमा त यो तपाईँको त कुनै क्राइटेरिया त परेन।
हजुर छैन, पुलिसले त्यो पनि कुट्न लाएर मैले पुलिस म त्यो ठाउँमा लिइदिन्छु हजुरलाई, हजुर पनि रुनुहुन्छ पुलिसको कुरा सुन्नु भएन चाहिँ खुट्टा ढोकेँ कि मैले पुलिसको।
छैन। यो कुरा त रह्यो, त्यो विगतको कुरा रह्यो। अब चाहिँ वर्तमान अवस्थामा चाहिँ अहिलेको सिचुएसनमा चाहिँ सर्वप्रथम चाहिँ महिला जस्तै अहिले पीडित पक्ष रबिना बादीले जिल्ला अदालतमा
अब तपाईँहरूले सबभन्दा ठुलो कुरा त यहाँ यदि मेरो जात तल्लो हुँदैन थियो भनेपछि उनीहरूले मलाई अझै पनि स्वीकार्थे कि उनीहरूले मेरो जातको कारणले गर्दाखेरि यो सब। र मैले गाउँबाट पनि पत्ता लगाएको कुरा, उनीहरूले त्यो घर जग्गाहरू बेच्ने पनि थिएनन्। छोराले अब मलाई भगाउने सासू हुन्।
यस्तो कन्डिसनमा कस्तो कस्तो मुद्दा निवेदन पर्ने भयो? जस्तै एउटा चाहिँ अब बच्चाको स्वास्थ्य उपचारका लागि पनि, दोस्रो कुरा चाहिँ जातीय उत्पीडन, दुईटा कुराहरू यसमा आयो।
हजुर, अनि जातको, अनि यहाँ तपाईँले देखिरहनु भएको छ, बादी न बादी बदेनी न बदेनी मागेर खाने जात यावा भनेर कुरा भइरहेछ होइन, अफवाह फैलिएको छ।
अफवाह फैलाएको छ जुन मिडियामा
अनि सासूले पनि बदेनी नै भन्छन्। सिर्फ नभन्ने भनेको म ससुरालाई कुनै दोष लगाउँदिनँ। ससुराले मलाई एक चुँ पनि बोल्नु भएको छैन, सिर्फ एकैचोटि मलाई अहिले फोन नगर म पार्टीमा छु भनेर यति भन्नुभएको र मेरो फोन पनि उहाँहरूले उठाउनु। ससुराको कुनै गल्ती छैन, म ससुरालाई भन्दिनँ, सासूलाई भन्छु होइन। सासूले पनि बदेनी न बदेनी, जेठाजोरले पनि बदेनी न बदेनी मागेर खाने जात भनेर यसरी त्यो गर्नुहुन्छ। म्यासेजमा त लेख्नुहुन्छ लेख्नुहुन्छ, बाबुको बिरामी भएको फोटोहरू हाले हुन्छ होइन मैले कहिले फेसबुकमा, त्यसमा पनि लेखेर हाल्नु भएको हुन्छ यो बदेनी मागेर खाने जात भालुनी रन्डी भनेर यसरी लेख्नु भएको हुन्छ। भनेपछि अब भन्नुहोस्, जातपातको सबभन्दा त जातपातको आयो यहाँ कुरा।
जातपात त नेपालको संविधानमा स्पष्ट व्यवस्था छ कि
संविधानमा भएको कुराहरू म तपाईँलाई त्यही त म तपाईँलाई भन्छु, जुन जुन संविधानमा
समानताको हकमै क्लियर कुरा गरिदिएको छ नि। कुनै पनि दृष्टिले महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछडा वर्ग, अल्पसङ्ख्यक, यी कुनैलाई पनि एउटै उसमा राखिदिएको छ।
हजुरहरूको यो किताबमा मात्रै सीमित छ।
यो
यो संविधानको जुन लागू भएको ऐन दफा के के भन्छ भने किताबमा मात्रै सीमित छ कि जो हाम्रो जीवनमा छ नि अह छैन कुनै किसिमले, झन् बढ्दै बढ्दै गइरहेछ। जुन किसिमले तपाईँले नै छँदै छैन, जातभातको कुरै छैन, यो झुटा हो भन्नुभयो तपाईँले।
उपचारको बाटो लिनु पर्यो।
मैले म्यासेजहरू तपाईँलाई देखाइदिएँ कसरी झुटा भयो, प्रमाण मैले देखाइदिइसकेको छु।
प्रमाणको लागि।
यदि रेकर्ड माग्नुपर्ने हो भने पनि जाने कि मलासी आन्टीलाई म तपाईँकै अगाडि उभ्याइदिन सक्छु होइन, जाने कि उहाँको अगाडि त बदेनी भनेर उहाँले त सिधै जिपर्कामा पनि भन्नुभयो, यस्तो यस्तो भन्नुभयो तपाईँले भन्दाखेरि सासू चुप्प लाएर बस्नुभयो कि। अनि भनेपछि उहाँले त्यस्तो त्यस्तो गरिकन त्यो गर्नुभयो। अनि मेरो लोग्नेले पनि तेरो लागि नभए पनि मैले मेरो आमा बुवाको लागि, मैले गाउँको लागि देखाउनको लागि, समाजको लागि ठुलो जातको केटी बिहे गर्नै पर्छ भनेर लोग्नेले भन्ने भनेपछि मेरो त जात तल्लो भएर हो नि त यो सब भएको।
जस्तो वकिल साहब, खासमा चाहिँ अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। लामो बहस भयो, निकै महत्त्वपूर्ण कुरामा छलफल पनि भयो।
हजुर हजुर,
अब यो रबिना बादीलाई यसरी पीडित भइरहँदाखेरि जो कोहीको मन विक्षिप्त हुन्छ। अब हजुर चाहिँ जहिले पनि कानुनको बारेमा वकालत गर्ने
जरुर हो।
हजुर
व्यक्तित्व हुनुहुन्छ। अब रबिना बादीले आफ्नो त्यो आफूलाई न्याय प्राप्त, आफूले न्याय पाउनको लागि के कस्तो कदम चाल्नुपर्छ, कुन कुन निकायमा चाहिँ जानुपर्छ, के गर्नुपर्छ, त्यो कुरा चाहिँ हामीले स्पष्ट रूपमा राख्नुपर्ने हुन्छ।
सर्वप्रथम त रबिना बादीले आफ्नो खाना लाउन र बच्चाको स्वास्थ्य उपचारको लागि उसँग डिमान्ड गर्नु पर्यो।
हजुर,
हजुर
स्वास्थ्य उपचार गर्नको लागि डिमान्ड गर्नु पर्यो, त्यो जिल्ला अदालतमा मुद्दा दर्ता गर्नुपर्छ।
हजुर
र अन्य प्रक्रिया त जब इन्टरपोल छ, दुनियाँ छ, उसलाई त इन्डियाबाट झिकाउने कुनै विषय कुनै पनि कुरामा ल्याउन सक्छ नि राज्यले चाह्यो भने त।
हजुर। तर राज्यले किन नचाहेको होला त है?
त्यसको लागि राज्यले भन्नुभयो जस्तै राज्यले चाहेको खण्डमा त्यो त्यहाँसम्म पुग्नको लागि त पहिला सुरुमा चाहिँ निवेदन दर्ता गर्नुपर्छ होला, निवेदन लेख्नुपर्छ होला सुरुमा चाहिँ, त्यसपछि राज्यले गर्छ।
निवेदन लेख्नुपर्छ, त्यो चाहिँ जिल्ला अदालतमा निवेदन लेख्नुपर्छ। अब त्यसपछि चाहिँ अनि प्रक्रियामा गएर राज्यले
अनि यो जातपातको कुरा आयो, घरेलु हिंसाको कुरा आयो, यिनी यिनी कुराहरू पनि आयो, यो पनि त गर्नै पर्यो।
के के कुरा हुने भयो, के के कुरामा चाहिँ निवेदन हाल्नु पर्यो हामीले?
जातपात भन्ने त हुनै छैन नि, कानुनी हटाइदिएको छ नि।
तर हामी हटाउन त हटायो, तर हाम्रो जीवनमा त लागू भइरहेछ नि।
हो, अब
किताबमा हटायो होला, संविधानको नियममा हटायो होला, तर हाम्रो जीवनमा त लागू भइरहेछ नि।
त्यसको उपचारमा जानु पर्यो नि।
अनि यसको हो त्यही त, यसको उपचारको लागि मैले कस्तो किसिमको
छ नि त, अदालत छ नि त, अदालत छ, पुलिस प्रशासन छ नि, जानु पर्यो नि त।
पुलिस, त्यही त सुरुवातको कुरा भनेको क्या हामी।
सुरुवात चाहिँ कहाँबाट गर्ने? सुरुमा चाहिँ
सबभन्दा पहिलो के गर्ने भन्दाखेरि बाँच्नु पर्यो सबभन्दा ठुलो कुरो। त्यसको खाना लाउनको पहिले प्रबन्ध गरिसकेपछि अनि त्यसपछि अनि यी प्रक्रियाहरूमा अनि पुलिस प्रशासनमा निवेदन हालेर उसलाई विदेशबाट झिकाएर अनि यहाँ बाध्य गराउने वातावरण बनाउनु पर्यो।
यहाँ आउने बाध्य, आउनको लागि बाध्य पार्नु पर्यो।
बाध्य आउने वातावरण बाध्य बनाउनु पर्यो।
भन्नाको मतलब के भन्दाखेरि सुरुमा चाहिँ पुलिस प्रशासनमा निवेदन हाल्नु पर्यो, त्यसपछि जिल्ला
होइन,
पुलिस प्रशासनमा के पहिला
अदालतमा।
पहिलो अदालतमा के मात्र भन्दाखेरि खाना लाउन उसको उपचारको लागि, बच्चा आफू र बच्चाको लागि।
अदालतमा पहिला हामीले के गर्नु, मैले बुझेको कुरा फेरि
त्यसमा चाहिने कागजपत्रहरू पनि होला नि त।
त्यो छ नि त, विवाह दर्ता छ, दुनियाँ छ, उसले एक त उसैले प्रत्युत्तर अब के अरे निवेदन हालिसकेको छ, सम्बन्ध विच्छेद गरी पाऊँ भनेर
छ सबै छ।
त्यो भनेपछि सुरुमा चाहिँ जिल्ला अदालतमा चाहिँ निवेदन हाल्नु पर्यो, त्यसपछि
हाल्नु पर्यो।
पहिला जिल्ला अदालतमा निवेदन हाल्नु पर्यो, त्यस पछाडि महिला हिंसाबारे महिला विकासमा हाल्नु पर्यो निवेदन। मैले बुझेको कुरा अनुसार है, पहिला अदालतमा अब खाना लाउन यताउति डिभोर्स दिन्न भन्ने प्रति उत्तरमा म डिभोर्स कुनै हालतमा दिन्न, यस्तो यस्तो बच्चाको अवस्थाहरू सबै देखाएर अनि अदालतमा, त्यस पछाडि घरेलु हिंसाबारे यो महिला विकासमा यिनी यिनीमा, अनि त्यस पछाडि अर्को यो नाना थरी यताउतिको बारेमा चौकीमा। मैले बुझेको कुरा अनुसार अब के हो है, अरू चाहिँ थाहा छैन।
ल, विदेशमा रहेको मान्छेलाई कुनै अपराधीलाई नेपालभन्दा बाहिर विदेशी हो
विदेशमा होइन, इन्डियामा हो। हजुर हजुर
विदेशै भनौँ।
र राज्यले चाह्यो भने कुनै पनि बेला उपस्थित गराउन सक्छ।
हजुर।
त्यो कुरामा ढुक्क हुनु, तर उपचार त लिनु पर्यो नि, म कोसिस चाहिँ गर्नु पर्यो
भनाइको मतलब यसरी गुम्सिएर बस्नु भएन, आफ्नो न्यायका लागि दौडधुप गर्नैपर्छ।
आफ्नो हकको लागि। जतिखेर पनि एक्टिभ
अब म दौड्दु
अधिकार भन्ने कुरा
हुनु पर्यो, अधिकार
बच्चाको
मागेर पाइँदैन,
प्राप्त
राति 10:30, हिजो तपाईँहरूले देख्नुभयो, हिजो तपाईँहरूलाई कति दुःख दिउँ भनेर राति 10:30 बजे म हस्पिटल दौडिनुपर्छ।
खोज्नुपर्छ, लड्नुपर्छ।
बच्चा एक्लो एक्लो ज्यान छ, त्यसमा पनि अपरेसन भएको आज मेरो 1 महिना 17 दिन भयो मेरो अपरेसन भएको। भनेपछि एउटा बच्चासँग ठाउँ कस्तो छ, बलात्कारहरू धेरै बढिराखेको छ, कहिले के कहिले के भन्ने, सानो बच्चा काखमा च्यापेर दौडिनुपर्छ म हस्पिटलतिर। हिजो 10:30 बजे गएको हो, 5:30 बजे रुममा फर्केँ म। भनेपछि रातभरि बच्चालाई त्यसरी दौडिनुपर्छ भनेपछि दिनरात बच्चाकै लागि हस्पिटल कहिले कतै कहिले काममा कहिले कतै दौडिराखेको हुन्छु भनेपछि मलाई समय नै, फेरि मलाई ल्याओस् भने मैले धेरै बुझेको जानेको पनि छैन सबै अनुसार।
अन्तमा चाहिँ कार्यक्रम हामी लगभग अन्त्यतिर छौँ, मैले अघि नै भनिसकेँ। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ रबिना बादीलाई कानुनी परामर्शको हिसाबमा चाहिँ?
कानुनी उपचारमा लाग्नु पर्यो र सर्वप्रथम चाहिँ खाना लाउन औषध उपचारको लागि डिमान्ड गर्नु पर्यो।
हजुर हजुर
अनि त्यसपछिका अनि जुन घरेलु हिंसा भए यी त्यो साइबर क्राइमका क्लेम गर्ने कुराहरूमा चाहिँ अनि आफू एक्टिभ भएर पुलिस प्रशासन मार्फत जानु पर्यो।
हजुर हजुर हस्
रबिनाजी, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर
दर्शक महानुभावहरू, हामी आज निकै महत्त्वपूर्ण र गम्भीर विषयमा छलफल गरिरहँदाखेरि विश्वका कुना कन्द्राबाट हामीलाई हेर्दै हुनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। रबिनाका बारेमा विभिन्न टिका टिप्पणी हुने गर्छन्। रबिनाले मृगौला बेची आफ्नो बच्चाको स्वास्थ्यका लागि हिजोका दिनमा हामीले त्यो पनि राख्यौँ र डाक्टरसँग पनि कुरा गरायौँ। उहाँले किडनी बेचेको कुरा चाहिँ सत्य साँचो भन्ने कुरा पनि यहाँहरूलाई पेश गरायौँ। आज तिनै रबिनाको घर बसाउनको लागि हामी तत्पर छौँ, लागिरहेका छौँ। हामीलाई आज निकै महत्त्वपूर्ण समय खर्चिनु भएको छ। वकिल हाम्रो चाहिँ गायत्री प्रसाद घिमिरे सरले निकै महत्त्वपूर्ण समय खर्चिनु पनि भयो। उहाँले धेरै कानुनी परामर्श दिनु पनि भएको छ। तर यही रबिना बादीको बच्चाले, 11 महिनाको बच्चाले चाहिँ बाबा भनिरहँदाखेरि त्यो बाबाको मन पग्लिएन, न फोन आउँछ न कुनै सम्पर्क छ। त्यसले गर्दाखेरि चाहिँ इन्डियामा जहाँसुकै ठाउँमा बसे पनि नेपालको राज्यबाट नेपाली जुन एउटा चाहिँ सुरक्षाकर्मीहरूले होस् या नेपालको कुनै निकायबाट त्यहाँसम्म पहुँच बनाएर रबिनालाई चाहिँ चाँडै न्याय प्राप्त होस्, हामी त्यो कामना गर्छौँ। हुन त पछिल्लो अवस्था नेपालको निकै विकराल छ। महिनौदेखि निर्मला पन्तको हत्याको हत्यारा समेत पत्ता लाउन नसक्ने सरकारले भर्खरै मैले भनिरहेको छु, रिसेन्टली अहिले सर्वोच्चका बहालवाला न्यायाधीशको श्रीमती 15 वर्षदेखि आफ्नै घरमा श्रीमानबाट, अझ न्यायाधीशबाट, जसले कालो पट्टी आँखामा बाँधेर दुधको दुध पानीको पानी छुट्याउन बाध्य छन्, उहाँले चाहिँ जनताका लागि न्याय दिनुहुन्छ, निष्पक्षता दिनुहुन्छ।
छुट्याउने है।
उहाँले नै घरमा श्रीमतीलाई बन्धक बनाएर चरम यातना, चरम अन्यायमा राख्नुभएको छ। त्यसको बारेमा पनि अहिले निकै महिलाहरू आन्दोलित छन्। त्यही घडीमा हाम्रो रबिना बादीको विषयलाई लिएर आज हामीले कुराकानी गऱ्यौँ। रबिना बादीको बारेमा पनि सरकारी निकायबाट कानुनी रूपमा चाहिँ अगाडि बढोस् र उनले चाहिँ श्रीमानको माया पाउन् र छोराले पनि स्वास्थ्य उपचारको लागि जुन सेवा पाओस्, हामी त्यो कामना गर्छौँ। अन्त्यमा के भन्छौ रबिनाजी?
सबैलाई मेरो नमस्कार भन्न चाहन्छु र सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथ सहयोग सपोर्ट हौसला दिइरहनु भएको छ। यदि तपाईँहरूको हौसला हुन्थेन भनेपछि होइन रबिना हामी छौँ, नराम्रो कमेन्ट गर्छन्, नराम्रो सोच्छन्, तिनीहरूलाई सोच्न देऊ, तिमी अगाडि बढ भनेर भन्नुहुन्छ। मलाई त्यो नै एकदम ठुलो साहस जुट्छ होइन। अनि तिमीले किन यस्तो गरेको रबिना, तिमीले यस्तो नगर्नुपर्ने, हामी साथ सहयोग दिन्छौँ भन्नुहुन्छ। त्यतिखेर पनि मन एकदम खुसी भएर आउँछ। बाबुलाई केही पनि हुँदैन, हामी तिम्रो साथमा छौँ। अनि लोग्नेको माया नभए, सासू ससुरा घर परिवार माइतीको माया छैन भने हामी तिम्रो साथमा छौँ भनेर हौसला मलाई धेरै दिनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज वकिल साहब पनि यहाँ आउनुभयो र मेरो कुराहरू, मेरो जुन अवस्था बुझेर यहाँसम्म आएर आफ्नो कुराहरू राखिदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू पनि मेरो हरेक कुराहरूलाई जस्तो अरू डलर खेती गर्ने आएर लुकेर भिडियो खिचेर होइन, जस्तै सैकाली अनलाइन मिडिया खबरले, जनालय न्युज टेलिभिजनले गर्यो, लुकेर आएर म बिरामी भएको अवस्थामा होइन लुकेर आएर भिडियो खिचेर मेरो भिडियोहरू हालेर मेरो भनौँ मेरो चरित्र हत्या गरेर डलर खेती गर्ने धेरै आए। तर तपाईँहरूले मेरो बच्चालाई हस्पिटलसम्म लाने ल्याउने, त्यस पछाडि सबै कानुनी प्रक्रियाहरू गरिदिने अनि मेरो साँचो कुराहरूलाई वास्तविक रूपमा देखाइदिने काम गरिरहनु भएको छ र सहयोगको साथ पनि दिइरहनु भएको छ हरेक पटकमा। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो लक्ष्मण लम्साल दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै वकिल साहब आउनुभयो, उहाँहरूलाई पनि धेरै धेरै मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो लागि नभए पनि यो सानो बच्चाको लागि के गर्दा मैले ठिक होला, कुन कानुनी प्रक्रियामा जाँदा ठिक होला, अझै पनि सल्लाह सुझाव दिँदै रहनु होला। तपाईँको सल्लाह सुझावको अपेक्षा राख्छु। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
गायत्री सर आफ्नो महत्त्वपूर्ण समय हामीलाई खर्चिनुभयो, यहाँलाई पनि मुरी मुरी धन्यवाद छ।
धन्यवाद छ मिडिया ग्रुपलाई। अब जुन उहाँले न्याय पाउनु पर्यो, हाम्रो कानुनको हिसाबले भन्ने हो भने उहाँले न्याय पाउनु पर्यो, बस त्यति हो।
दर्शक महानुभावहरू, हामी आज निकै गम्भीर विषयवस्तुमा चाहिँ कुराकानी गर्दा गर्दै एकछिन अवरुद्ध भएका छौँ। विश्वका हरेक कुना कन्द्राबाट, हरेक देशबाट हामीलाई चियाइरहनु भएको छ। एउटा रबिना बादी एउटा समाजको उदाहरण हो। यस्ता कैयौँ नारीहरू पीडित छन्, चाहे न्यायाधीशबाट हुन्, चाहे अन्य सुरक्षाकर्मीहरूबाट हुन्, चाहे अन्य कुनै व्यक्तित्वहरू श्रीमानबाट हुन्। रबिना बादीको जस्तो दर्दनाक कथा व्यथा र यो पीडा कसैले भोग्नु नपरोस्। राज्यले र सरकारले त्यतापट्टि ध्यान दियोस्, हाम्रो त्यो आग्रह लोभ पनि छ।
एउटा भनौँ कोही आइमाईहरूको कोही दुःख पीडित नारीहरूको इन्टरभ्यू लिनुहुन्छ र मेरो नाम उहाँहरूले मेरो नाम नलिँदा नलिँदै पनि मेरो नाम जोडिदिनुहुन्छ है। त्यसरी मेरो नाम जोड्ने काम नगरिदिनु होला। र एउटामा म तपाईँको अगाडि ट्रिनिटी नेपाल भन्ने मिडिया म तपाईँलाई भन्छु कि तपाईँ मेरो कन्ट्याक्टमा छिटोभन्दा छिटो आउनु होला।
ट्रिनिटी
ट्रिनिटी हो कि कुन हो है, हो, तपाईँ मेरो कन्ट्याक्टमा आउनु होला।
नेपाल।
यदि तपाईँ मेरो कन्ट्याक्टमा आउनुहुन्न भनेपछि म तपाईँको विरुद्धमा काउन्सिलिङमा जान म बाध्य हुनेछु होइन। मेरो रबिना बादीको नाम बेचेर खाने मान्छे धेरै भइसके होइन। मिडियाको मान्छेहरू, म धेरै मिडियालाई त भन्दिनँ, एक दुईजना मिडियाहरूले गरे त्यस्तो काम र तपाईँ पनि त्यस्तो काम नगर्नु होला। एउटाको इन्टरभ्यू लिनुभएको छ, उहाँको स्ट्याटस बनाएर उहाँको हेडलाइन बनाएर हाल्नुहोस् न। रबिनाको नाम लिने बित्तिकै, आजभोलि रबिनाको नाम लिने बित्तिकै हेर्ने मान्छेहरू, अब तपाईँ ट्रिनिटी नेपाल मिडिया जुन हुनुहुन्छ भर्खरै खोलेको मिडिया हो कि जस्तो लाग्यो होइन मलाई। तपाईँ धेरै इन्टरभ्यू, यदि जर्नलिस्टको अर्थ भनेको सत्य तथ्य कुरा बाहिर ल्याउने हो, यानि कि कोही पीडित महिलाको नाममा नाम जोडेर त्यो डलर खेती गर्ने चाहिँ होइन के। तपाईँलाई मैले चिनेको पनि छैन, केही गरेको पनि छैन र तपाईँले मेरो नहुने नहुने अथवा फैलाइरहनु भएको छ। प्लिज तपाईँ मेरो कन्ट्याक्टमा आइदिनु होला, म रबिना बादीको कन्ट्याक्टमा आइदिनु होला। जुन किसिमले तपाईँले एउटी महिलाको नाम, उसले मेरो नाम लिएको पनि छैन, मेरो त्यसमा कुनै सरोकारै छैन भनेपछि रबिना बादी जस्तो म होइन भन्ने कुराहरूको तपाईँले हेडलाइन बनाउनु भएको छ। रबिना बादी भन्ने बित्तिकै सबैले हेर्छ, हाम्रो भ्युवर्स बढ्छ, सब्सक्राइब बढ्छ भनेर तपाईँले त्यस्तो डलर खेती नगर्नुहोस्। तपाईँ मेरो छिटोभन्दा छिटो तपाईँ मेरो कन्ट्याक्टमा आउनुहोस्, होइन भनेपछि म यो ट्रिनिटी नेपाल मिडिया जुन छ म यसको काउन्सिलिङमा जानेछु। भोलिको दिनभित्र तपाईँ मेरो कन्ट्याक्टमा आउनुहोस्। तपाईँलाई काउन्सिलिङमा गएर तपाईँलाई कटघराभित्र पनि उभ्याउन म तत्पर हुनेछु, लागि पर्नेछु। त्यही भएर तपाईँ मेरो कन्ट्याक्टमा आइदिनु होला र जुन त्यो हेडलाइन छ त्यो हेडलाइनलाई तपाईँले छिटोभन्दा छिटो चेन्ज गरिदिनु होला र मेरो कुनै पनि व्यक्तिसँग मेरो नाम जोड्ने काम चाहिँ तपाईँले कुनै हालतमा नगरिदिनु होला, मेरो चरित्र हत्या गर्ने कोसिस नगरिदिनु होला, त्यही भन्न चाहन्छु।
आजको श्रृङ्खलाबाट म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।